रवि दाई, आदरणीय रवि दाई, पूर्व उपप्रधानमन्त्री अर्थात् गृहमन्त्री रवि लामिछानेज्यू दाई, हजुरलाई म एउटा कुरा भन्न चाहन्छु। आज जुन जेनजीहरूको आन्दोलनले गर्दा तपाईँ असुरक्षित भएर जेलबाट तपाईँ आज त्यहाँको जेलरले, सरकारले, मन्त्रालयले, सिडिओले तपाईँलाई एउटा कागज बनाएर हातमा थमाइदिएर तपाईँलाई रिलिज गरेर आफ्नो घर पठायो। आज केही व्यक्तिहरू, तत्त्वहरू, चोर फटा, गुन्डा डाका झोलेहरूले तपाईँलाई झुटो आरोप लगाउँदाखेरि तपाईँ आत्तिनु पर्दैन। तपाईँको साथमा हामी छौँ, विश्वास गर्नुहोस्। अरू होस् नहोस् तपाईँको साथमा म चाहिँ रहन्छु तपाईँको साथमा। अरूले जेसुकै गरोस् मतलब भएन, हामी कोहीसँग डराउँदैनौँ। म एउटा कुरा के भन्न चाहन्छु प्रिय रवि दाई, तपाईँले यो नेपाल देशको बागडोर सम्हाल्नुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, बनेर देश चलाउनु पर्ने, देश विकास गर्नुपर्ने, यो देशमा अन्याय परेका नेपालीहरूलाई तपाईँले उद्धार गर्नुपर्ने अझै बाँकी छ, थियो, अझै बाँकी छ। तपाईँले नियम कानुन सुशासन बनाउनु पर्ने, देश विकास गर्नुपर्ने, युवा नेपाली आज हामी जस्तो युवाहरू देश विदेशमा बेचिएको छ, हामीलाई नेपाल देशमा फर्काएर तपाईँले रोजगार दिने तपाईँको क्षमता भएको व्यक्ति तपाईँ। आज तपाईँलाई यो देश र यो देशको नेपाली जनताहरूले भेडाहरूले चिनेनन्, झोले झ्याम्टेहरूले तपाईँलाई चिन्न सकेनन्। तपाईँलाई रवि दाई नेपाली जनताहरूले चिन्न सकेनन्। माफ गर्नुहोला रवि दाई, तपाईँलाई हामीले राजनीतिमा बोलायौँ, तपाईँको राम्रो काम थियो, मिडियामा बसेर तपाईँले राम्रो काम गरिराख्नु भएको थियो, उद्धार गरिराख्नु भएको थियो, धेरै तपाईँले गरिराख्नु भएको थियो। तपाईँलाई हामीले देश बनाउनु भनेर बोलायौँ, हामीले ठुलो गल्ती गऱ्यौँ आज। आज तपाईँलाई अपराधी बनाउन पुग्यौँ हामीले, तपाईँलाई आज कष्ट भोग्ने बनाउन पुग्यौँ हामीले। तपाईँलाई आज हामीले गाली गलोज खाने, सरकारी ठग्गो जस्तो स्ट्याम्प र ट्याग लगाउनु, दोष र आरोपमा जिउने, हामीले कष्टमा जिउने हामीले तपाईँलाई बनायौँ। हामीलाई माफ गर्नु रवि दाई। आज मन रुएको छ, हृदय रुएको छ, प्रत्येकको रुएको होला, देशप्रेमी युवाहरूको रुएको होला, रुनु नै पर्छ। आज तपाईँलाई कहीँ जाँदा पनि सुख दिएन नि चोरहरूले। तर तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्। यति यो नेपाल देशको न्याय मरेको छैन, नियम कानुन मरेको छैन भने तपाईँले अवश्य नै तपाईँ निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, तपाईँलाई निर्दोष करार गर्नेछ, कराउनेछ। तपाईँ निर्दोषै हुनुहुन्छ। तपाईँले सरकारी ठगेको होइन, तपाईँले सरकारीको पैसा अपचलन गरेको होइन। गोर्खा मिडियामा जीवी राईले लगेको हो। जीवी राई कहाँ छ आज? त्यो खोज्नुपर्ने सरकारको नालायकको कारणले गर्दाखेरि आज जीवी राई बाँचेको छ, भ्रष्टहरू मौलाएको छ। तर आज तपाईँलाई झुटो आरोप र झुटो मुद्दा लगाएर जेलमा थुनिएको हामीलाई स्पष्ट रूपमा थाहा छ। 40 लाख नेपाली जनतालाई थाहा छ, अनि विदेशमा भएका 40-50 लाखलाई थाहा छ, नेपालमा भएका 40 लाख जनतालाई थाहा छ तपाईँ निर्दोष हुनुहुन्छ भनेर। तपाईँलाई 90 लाखले मात्रै भोट दिए भने नि, जित्नुभयो भने नि तपाईँ पुग्छ, तपाईँले सरकार चलाउन सक्नुहुन्छ। तर अहिले जुन जेनजीहरूले सरकार बनाएको छ, यो 73 वर्षको बुढी आमालाई बनाएको छ, हामीलाई केही आपत्ति छैन, बधाई छ, बनाउनुहोस्। त्यो ठाउँमा रवि लामिछाने हुनुपर्थ्यो। अब फेरि 6 महिनापछि चुनाव हुन्छ भनिएको छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले चान्स पाउँछ कि पाउँदैन? अवश्य पाउनुपर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कुनै पनि भ्रष्टाचारमा लतपत भएको व्यक्ति होइन, एकदम चोखो र शुद्ध पवित्र छ। रवि दाई, तपाईँले यति बलिदान र त्याग गर्नुभयो, त्यो हामीले बिर्सेको छैनौँ। तपाईँको साथमा हामी जहिले पनि रहन्छौँ। तपाईँ भन्नु मात्रै होइन, तपाईँ रोडमा आउनु भन्नुहोस्, हामी युवाहरूलाई हामी आउन तयार छौँ, गोली खान तयार छौँ, गोली खान तयार छौँ, हरेक कार्यालय जलाउन तयार छौँ, कसलाई के गर्नुपर्छ हामी त्यो तयार छौँ। तपाईँले यति मात्रै अनुमति दिनुहोस्, मलाई अब चाहियो देश बनाउनु चाहियो युवाहरू भन्नुहोस्, हामी तयार छौँ, आउँछौँ। जेनजीहरू भनेको बच्चाहरू हो, उनीहरूको उमेर भनेको अहिले केही सोच्ने विचार गर्ने उमेर होइन, उनीहरू सक्दैन, उनीहरूमा केही क्षमता हुँदैन। र देश भनेको चलाउने भनेको अनुभवी व्यक्तिहरूले चलाउने हो, 30 क्रस भइसकेको व्यक्तिहरूले चलाउने हो, 35देखि माथि 40-45सम्म 50 वर्षको उमेरसम्म चलाउने हो।
त्यहाँबाट रिटायर हुने हो। त्यतिको उमेरमा 35 देखि 50 वर्षको उमेरसम्म मात्रै भएको व्यक्तिले देश चलाउने हो। त्यहाँभन्दा उँभो 60 वर्ष, 70 वर्ष, 80 वर्षको बुढोले, 75 वर्षको बुढोले, 65 वर्षको बुढोले चलाउने होइन, 60 वर्षको बुढोले चलाउने होइन, 55 वर्षको बुढोहरूले चलाउने होइन। तपाईँ रवि दाई, तपाईँ देश चलाउने नेतृत्व गर्ने व्यक्ति हो, हामीलाई विश्वास छ दाई, तपाईँ एक दिन अवश्य हुनुहुन्छ प्रधानमन्त्री, बनाउनेछौँ हामी। याद गर्नुहोला, अहिले जेनजीको जुन आन्दोलनले गर्दाखेरि हामीले बाध्यता भएर जेनजीलाई हामीले सपोर्ट गरेका छौँ, ठिक छ। भ्रष्टाचारीहरूलाई उनीहरूले लखेट्यो, एउटा राम्रो काम गर्यो जेनजीले। केपी ओली यो कुरूप सरकारलाई, यो मतलब भनौँ न राणा शासनको जस्तो हिटलरको प्रवृत्तिको सरकारलाई, जसरी भ्रष्ट सरकारलाई, षड्यन्त्रकारी सरकारलाई, दुष्ट सरकार, शैतान सरकारलाई ढाल्यो, खेदायो, राम्रो काम गर्यो। अब अर्को काम चाहिँ के गर्यो, के गलत गर्यो भन्दाखेरि नेपालको संरचना, नेपालको जति सम्पत्तिहरू छ नि, भवनहरू सबै जलायो, यो गलत काम गर्यो, यो सबैभन्दा ठुलो गलत काम गर्यो। अरू कुरा तपाईँलाई यिनीहरूले चिनेनन्, त्यो गलत काम गर्यो। जेनजीका युवाहरू पस्ताउनेछौ, एक दिन रुनेछौ रवि कस्तो मान्छे हो भनेर। अनि काङ्ग्रेस एमालेको झोलेहरू तिमीहरू रुनेछौ, पस्ताउनेछौ रवि कस्तो मान्छे भनेर। यति मात्रै भन्न चाहेँ। यो बोल्दा बोल्दै मेरो यो दुई शब्द यहीँ समाप्त गरेर गर्न चाहन्छु र यो भिडियो सक्दो सेयर लाइक गर्नुहोला। हस्त नमस्ते।